हेलो दर्शकवृन्द नमस्ते, म Dhiraj Thapa, welcome to my YouTube channel. New day new भिडियोको साथ म तपाईँहरूसँग आइसकेको छु भने आज म तपाईँहरूलाई पोखरा बिरुवा चोकदेखि तालबराई मन्दिरसम्म लैजानेछु भने आज हामी बिरुवा चोकदेखि अगाडि जानेछौँ साथीहरू। यहाँदेखि बायाँतर्फ जानुभयो भने सिधै स्याङ्जा बुटोल पुग्न सक्नुहुन्छ भने यहाँदेखि दाहिनेतर्फ जानुभयो भने पुरानो एयरपोर्ट हुँदै पृथ्वी चोक पुग्न सक्नुहुन्छ भने हामी यहाँदेखि सिधै अगाडि बढ्नेछौँ साथीहरू है। तपाईँलाई विविध ठाउँ ठाउँको म परिचय जानकारी गराउँदै तपाईँलाई तालबराई चोकसम्म पुर्याउनेछु, तालबराई मन्दिरसम्म पुर्याउँछु भने त्यहाँ गएर नि तपाईँलाई फेवा लेक अनि विभिन्न माउन्टेनको पुरा भ्यू देखाउँदै तपाईँलाई भिडियो देखाउनेछु साथीहरू है। साथीहरू अहिले हामी ड्याम साइड आइसकेको छौँ भने यहाँ सानो पार्क छ साथीहरू। यो पार्कमा तपाईँहरू आनन्दले बस्न सक्नुहुन्छ, गोरुको समयमा बस्न सक्नुहुन्छ भने यहाँ बसेर पनि तपाईँहरूले आनन्द फेवातालको भ्यू हेरेर आनन्द लिन सक्नुहुन्छ। यहाँ पार्क पनि छ है साथीहरू। साथीहरू अहिले हामी नेपाल राष्ट्र ब्याङ्क चोक आइसकेको छौँ भने यहाँदेखि चाहिँ तपाईँहरू दाहिने जानुभयो भने मुस्ताङ चोक पुग्न सक्नुहुन्छ नि। यहाँदेखि सिधै जानुभयो भने रत्न चोक हुँदै सिजन चोक पुग्न सक्नुहुन्छ भने हामी यहाँदेखि बायाँतर्फ जाँदैछौँ भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ। सिधै जानुभयो भने यहाँ पोखराको प्रशासन, मालपोत अनि विभिन्न मन्त्रालयहरू छन् साथीहरू। यो अगाडि चोकलाई शहीद चोक भन्छ साथीहरू। यसको दाहिनेतर्फ प्रशासन, पोखरा प्रशासन पर्छ भने यसको सिधा अगाडि मालपोत भने अनि अन्य विभिन्न मन्त्रालयहरू पर्छन् साथीहरू। तपाईँहरू मन्त्रालय श्रम पर्छ नि यहाँ आउन सक्नुहुन्छ पोखरामा भने हामी बायाँतर्फ जानेछौँ। अगाडि देखेको चाहिँ साथीहरू यसलाई बैदम भन्छ साथीहरू। यो बायाँपट्टिको पार्कलाई बसन्तपुर पार्क भन्छ साथीहरू पोखराको। यहाँ पहिला कन्सर्ट लाग्ने गर्थ्यो, अहिले लाग्दैन यहाँ। भने यो पार्कभित्र एउटा केदारेश्वरनाथको मन्दिर छ साथीहरू, ठुलो शिवको मन्दिर छ। यहाँ पनि ठुलो मेला लाग्छ बेला बेलामा भने अगाडिको चोकलाई चाहिँ हामीले फिस्टेल होटेल जाने चोक भन्छ साथीहरू है। यसलाई यहाँदेखि तपाईँ फिस्टेल होटेल पनि जान सक्नुहुन्छ भने यहाँदेखि हामी अगाडि बढ्नेछौँ साथीहरू है। अगाडिको सबैलाई बायाँपट्टिको यो ठुलो पार्कलाई सबैलाई बसन्तपुर पार्क नै भन्छ साथीहरू।
अब हामी लगभग लगभग हामी तालबराई चोक चाहिँ सम्म आइसकेका छौँ साथीहरू है, बाराई चोक भन्ने ठाउँमा। यहाँदेखि सिधै दाहिनेपट्टिबाट जानुभयो भने तपाईँ पोखरा हलन चोकसम्म पुग्नुहुन्छ, पामी पुग्नुहुन्छ भने साथीहरू हामी यहाँदेखि बायाँतर्फबाट जाँदैछौँ भने फेरि बायाँ टर्न गरेर हामी तालबराई मन्दिर पुग्न लागिसकेका छौँ साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ तालबराई मन्दिर। अब आइसकेका छौँ साथीहरू हामी तालबराई मन्दिर जाने ठाउँमा भने म तपाईँलाई यहाँदेखि पोखराको फेवा लेकको सिन अनि माउन्टेनको सिन, सरङकोटको सिन अनि तालबराई मन्दिरको सिन सबै देखाउनेछु, तपाईँले देख्न सक्नुहुन्छ। यहाँपट्टि बायाँ के अरे दाहिनेतर्फ तपाईँको बायाँतर्फ टिकट काट्ने ठाउँ छ भने दाहिनेतर्फ तपाईँहरू आएर रेस्ट गर्ने ठाउँ पनि छ साथीहरू। भने तपाईँले अब यहाँदेखि पुरा फेवा लेकको भ्यू अनि तालबराई अनि के अरे सरङकोट, पुम्दीकोट अनि शान्ति स्तूपा सबै देख्न सक्नुहुन्छ साथीहरू है। यहाँ चाहिँ बोटमा चाहिँ बोटदेखि चाहिँ तपाईँ तालबराई मन्दिरमा चाहिँ दर्शन गर्न जान सक्नुहुन्छ भने यति बेला सिजनको टाइम छ साथीहरू। यति बेला तालबराई मन्दिरको दर्शन गर्ने भक्तजनहरू चाहिँ टन्नै आउनुहुन्छ यति बेला। अनि फेवातालमा बोटिङमा चाहिँ रमाउनको लागि, काइकिङ गरेर रमाउनलाई पनि आउनुहुन्छ। देख्न सक्नुहुन्छ दर्शकबिनहरू टन्नै हुनुहुन्छ। दर्शन गर्न जाने तालबराई मन्दिरको दर्शन गर्ने दर्शकबिनहरू पनि पुरा घुइँचो लाएर जानुहुन्छ साथीहरू। अगाडि पनि म जुम गरेर देखाउँछु, उहाँहरू पनि टन्नै हुनुहुन्छ साथीहरू। लगभग 200-300 जना चाहिँ मन्दिरमै हुनुहुन्छ भनेदेखि डुवाले लैजाने ल्याउने काम गर्छ साथीहरू है। डुवा मार्फत तपाईँहरू तालबराई मन्दिर जान सक्नुहुन्छ भने डुवा मार्फतै तपाईँहरू तालबराईबाट ओह्रा फर्कन सक्नुहुन्छ साथीहरू। सिधै अगाडि देखिएको सरङकोट हो भने साथीहरू म तपाईँलाई हल्का जुम गरेर देखाउँछु। दाहिनेपट्टिको माछापुच्छ्रे हिमाल, बायाँपट्टिको धौलागिरी हिमाल पनि देखिन्छ यहाँबाट। सिन पनि यति बेलाको सिचुएसन के अरे वेदर सिचुएसन पनि एकदम खुल्ला छ कि साथीहरू, तुइलो छैन, केही लागेको छैन, त्यही भएर क्लियर देखेको छ साथीहरू है। वेदर चाहिँ क्लियर छ यति बेला पोखराको वेदर चाहिँ। तराईतिर भने यति बेला हुस्सु लाग्दो रहेछ भनेदेखि पोखरामा चाहिँ हुस्सु लागेको छैन, त्यही भएर वेदर क्लियर छ साथीहरू। आकाशमा बादल पनि छैन, पुरा क्लियर छ है। देख्नलाई पनि वा क्या दामी सिन देखिएको छ, हेरौँ हेरौँ लाग्ने। बोटहरू पनि फेवा लेकमा बोटहरू पनि टन्नै छन् साथीहरू। यति बेला बोटिङ साथै काइकिङको पनि त्यति नै लहर चलिरह। काइकिङ पनि फेवा तालभरि अहिले यहाँ फेवा तालबराई चोकदेखि हलन चोकसम्म पुरै काइकिङ गरिरहेको देखिन्छ साथीहरू है। फेवा तालको पुरा भ्यू पनि हेर्न सक्नुहुन्छ तपाईँले। वा पारीको सिन हेर्नु न साथीहरू, क्या दामी छ कि, आहा हेरौँ हेरौँ खालको छ साथीहरू। जति हेरौँ मनै लोभी लाग्ने। यहाँ बसेर हेर्दाखेरि यति आनन्द आउँछ साथीहरू। अझ गर्मीको टाइममा त सरर चिसो हावा अनि फेवा लेक, तालबराई मन्दिर, अनि दर्शकहरूको भिडभाड, अनि त्यसमा चाहिँ दर्शकहरू बोटिङमा रमाएको भ्यू हेर्दाखेरि आहा हा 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 साथीहरू दिन बितेकै थाहा हुन्न साथीहरू। म यहाँ आएँ भने म दिन बितेकै थाहा हुन्न साथीहरू। कहिले कहिले आउँछु, महिनामा एकचोटि या दुईचोटि आइयो भने यतातिर आनन्द बसेर हेर्न मन लाग्छ साथीहरू। सिनहरू हेर्नुहोस् है, धुवाहरू हेर्नुहोस्, दर्शकबिनहरू हेर्नुहोस्, टाढा टाढाबाट आउनुहुन्छ साथीहरू यहाँ तालबराई मन्दिर जानको लागि। कति नेपाली साथीहरू चाहिँ यहाँ आउनलाई अब प्लान बनाउँदै हुनुहुन्छ होला, कति पोखरा नआएको साथीहरू हुनुहुन्छ होला, देश विदेशबाट हेरिराख्नुपर्छ होला। सबै साथीहरूले यस्तो छ, यस्तो जानुपर्छ भनेर तपाईँले जानकारी गराउनुको लागि मैले यो भिडियो बनाएको साथीहरू, हेर्नु होला, पोखरा आउनु होला अवश्य घुम्नको लागि। अनि तालबराई मन्दिरको पनि भिजिट गर्नु होला, पोखराको अन्य ठाउँहरूको भिजिट गर्नु होला। पोखरा सलङकोट, शान्ति स्तूपा, पुम्दीकोट शिव मन्दिर, डेभिस फल, महादेव गुम्बा अनि महेन्द्र गुफा धेरै छ साथीहरू। बेगनास ताल, अन्य अन्य तालहरू पनि छ पोखरामा।
बेगनास ताल, रूपा ताल, फेवा ताल है साथीहरू। म तालबराई मन्दिरलाई पनि जो हल्का जुम गरेर देखाउनेछु साथीहरू। तालबराई मन्दिरमा जाने दर्शकहरूको भिड चाहिँ छँदैछ। तालबराई मन्दिरमा जाने आउने क्रम चाहिँ दिनभरि भएको भइरहन्छ साथीहरू। यताबाट लैजाने र उताबाट ल्याएर छोड्ने चाहिँ काम भइरहन्छ। र साथीहरू, यस भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि हजुरहरूको डिबिआर नेपाल वाइटी च्यानललाई साथ, सपोर्ट अनि माया गरिराख्नुहोला भन्दै म हजुरहरूसँग बिदा हुन चाहन्छु। र तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरेमा म तपाईँहरूको कमेन्टलाई सजेसन सम्झी पोखराको फेरि हरेक ठाउँको चाहिँ भिडियोहरू लिएर आउने नै छु। यति भन्दै हजुरहरूसँग म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हजुर पनि र मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि स्वस्थ रहनुहोला भन्दै हजुरसँग बिदा हुन चाहेँ। भिडियो हेरेर मनोरञ्जन लिनुहोला। हस्त, thank you so much.